समृद्धिसँग जोडिएको सेती राजमार्गको काम यति बेला धमाधम भइरहेको छ। अछाम खण्डको साफेबगरबाट जुन सडक निर्माण भइरहेको छ, तीव्र गतिका साथ अगाडि बढ्दाखेरि अछामी जनतालाई पनि आशा जगाउने काम गरिरहेको छ। बाँकी अब हामी तपाईँलाई देखाउन चाहन्छौँ।
अछामको इन्डिङ पोइन्टमा हामी पुगेका छौँ। सेती लोकमार्ग अछामीको सपना, अछामी मात्रै नभएर बाजुरा, बझाङ, मुगु, कर्णालीका पनि केही जिल्लाहरू यो लोकमार्ग बन्यो भने प्रत्यक्ष लाभान्वित हुनेछन्। आज सधैँ हामी साफेबाट कति पुग्यो भन्ने हाम्रो मनमा खुल्दुली हुन्थ्यो। त्यो खुल्दुली मेटाउनका लागि हामी सम्पूर्ण पत्रकार साथीहरूको साथमा यहाँ आइपुगेका छौँ र अन्तिम पोइन्टमा तपाईँहरू देखिराख्नु भएको छ। योभन्दा अगाडि अब बढ्दैछ बाटो र सेतीसम्म पुग्ने लक्ष्य छ। यो वर्ष असाढ मसान्तसम्म यो बाटो सेतीमा पुग्नेछ भन्ने हामीले बुझेका छौँ। पुग्नु पनि पर्दछ। हाम्रो भविष्यसँग जोडिएको यो बाटो 2066 सालदेखि निरन्तर रूपमा यसको बजेट आउँथ्यो, काम हुन्थ्यो, काम भइ पनि राखेको छ विभिन्न खण्डहरूमा, तर अहिलेसम्म कैलालीसम्म जोडिने काम चाहिँ भएको छैन। विभिन्न बाधा अवरोधहरू जस्तै राज्यको पक्षबाट वनका समस्याहरू, अहिले वनका समस्याहरू पनि समाधान भएको कुरा आएको छ। यी समस्या हुनैपर्छ। जनतासँग जोडिएका कुराहरू, एउटा रुख एउटा काट्न नपाउने न्युमा जनतालाई लामो बाटो हिँडाउन राज्यले पाइँदैन।
34 किलोमिटर मध्येको करिब 32 किलोमिटर आसपास आइपुगेका छौँ। 32 किलोमिटरसम्म यो नयाँ कटिङ सकिएको छ र यो हामी जुन 32 किलोमिटरसम्म कटिङ भएको छ यो अन्तिम पोइन्ट हो। र यो सेती लोकमार्गले अछाम, बाजुरा र बझाङका लागि एउटा कोसेढुङ्गा साबित हुनेछ। जुन अछाम, बाजुरा र बझाङले अहिलेसम्म शास्ति बेहोर्नु परेको छ सडक मार्गका कारण 100 किलोमिटरमा पुगिने कैलालीमा करिब 300 किलोमिटर को यात्रा गरेर कैलाली पुग्नुपर्ने कष्टकर बाध्यता र धेरै बिरामीहरू बाटोमा मर्नुपर्ने, स्वास्थ्य उपचार नपाएर समस्या हुने र यो मार्ग खुल्यो भने सहज रूपमा कैलालीमा चाहिँ जान सक्ने खालको चाहिँ यो मार्ग निर्माण भइरहेको छ। सेती लोकमार्गको लगभग सेती लोकमार्गको अछामको पछाडि छौँ। अब योभन्दा अगाडि पैदल हिँडेर गयौँ भने 1.5 किलोमिटर जति हामी सेतीमा पुग्न सकिन्छ। यो बाटो निर्माण भयो भने अछाम, बाजुरा र बझाङको भविष्यसँग जोडिएको छ।
यतिखेर अछामको साफेबगरबाट अछामको सिमानामा 34 किलोमिटर सडक रहेको छ। त्यो अन्तर्गत 32 किलोमिटर सडक काटिएको अवस्था छ। हामी यो अन्तिम पोइन्टमा छौँ। खास गरेर यसपछि 2 किलोमिटर तल खोलामा गएर सेती र बुढीगङ्गा नदी मिसिन्छ। त्यसपछि उता डोटी क्षेत्रको 40 किलोमिटर लाग्छ भने त्यो काट्ने क्रममा रहेको छ। डोटीको पनि 2 किलोमिटर अहिलेसम्म काटिसकेको छ भने कैलालीको 72 किलोमिटर काटिसकेको अवस्था छ। यसले गर्दाखेरि सेती राजमार्गको काम अहिले धमाधम भइरहेको अवस्था छ। यति बेला हामी आएका छौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। अब सुदूर हाम्रो सेती लोकमार्ग हामीलाई बन्छ भन्ने विश्वास पनि लागेको छ। आशा जगाउने काम गरेको छ। सुदूरपश्चिमको समृद्धिसँग जोडिएको यदि यो सडक निर्माण भयो भने अछामसँगै डोटी, बाजुरा, खास गरेर मध्यपश्चिमका हाम्रो कर्णाली प्रदेशलाई पनि सहज हुने, उता चीन ताक्लाकोटसम्म जोड्ने सडक भएको कारणले गर्दाखेरि यो पर्यटनसँगै आर्थिक समृद्धिसँगै यहाँको अझ विशेष गरेर अछामको समृद्धिका लागि पनि यो विशेष महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सम्बन्धित निकायको सेती राजमार्ग बन्नका लागि ध्यान जाओस् भन्ने पनि हाम्रो आग्रह छ।
हामीले त हुन्छ नि यो।